नमस्कार, नेपाल जापान डट कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। आदरणीय दर्शकवृन्द, सदा झैँ न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको संयुक्त प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुँदै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै व्यक्तित्वका साथमा उपस्थित भएका छौँ। 2065 सालमा हुनुपर्ने स्ववियू निर्वाचन, जसलाई देशको मिनी निर्वाचनका रूपमा पनि लिइन्छ, त्यो निर्वाचन 2065 सालमा हुनुपर्ने हो, तर अहिलेसम्म हुन सकिराखेको छैन। विभिन्न विवादका कारणले 2065 सालमा हुनुपर्ने निर्वाचन अहिलेसम्म हुन नसक्दा अन्ततः 2073 साल फागुन 14 गते यसको मिति तय गरिएको छ र यसै अनुरूप विभिन्न पार्टी निकटका विद्यार्थी सङ्गठनहरू यस स्ववियू निर्वाचनको तयारीमा लागिराखेका छन्। यसै सन्दर्भमा हामीले विद्यार्थी राजनीति र विद्यार्थी आन्दोलन सँगसँगै अबको स्ववियू निर्वाचनका विषयमा केन्द्रित रहेर अनेरास्ववियूका केन्द्रीय अध्यक्ष नविना लामासँग आजको यो बसाइमा हामीले कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय यही संविधान संशोधनको विरुद्धमा, संविधान कार्यान्वयनको पक्षमा अनि अनेरास्ववियुको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा र स्ववियू निर्वाचनको तयारीमा व्यस्त छु।
स्ववियू निर्वाचन अब फागुन 14 गते भनेर मिति पनि सार्वजनिक भइसकेको छ। के छ अब पहिला पनि यसरी मिति तोक्दै क्यान्सल गर्दै गरिराखेको सन्दर्भमा अहिले चाहिँ के छ, यो हुने सम्भावना कस्तो देख्नुहुन्छ?
भने यो पटक पटक मिति तोकेको पटक पटक चाहिँ स्थगित भएको कारणले स्वाभाविक ढङ्गले शङ्का र उपशङ्का हुने कुरा भयो। तर हामीले चाहिँ निकै लामो प्रयास, निकै लामो चाहिँ हाम्रो दबाब, निकै लामो चाहिँ हाम्रो आन्दोलनको चाहिँ बावजुद यो स्ववियू निर्वाचनको सबै खालको तालिका सहितको सेड्युल बनाएर हामीले चाहिँ मिति घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालय आफै पनि अहिले तयारी अवस्थामा रहेको छ, सबै विद्यार्थी सङ्गठन पनि तयारी अवस्थामा रहेको छ। त्यसकारण हामीले चाहिँ यो मिति क्यान्सल हुन्छ र विद्यार्थी सङ्गठनहरू भर्नेछ भन्ने कुरामा हामीलाई विश्वास छैन र हामी चाहिँ स्वागत र सम्मान गरेर अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पुरै तयारीमा आन्तरिक जीवनलाई, सिङ्गो विद्यार्थी आन्दोलनलाई नयाँ दिशातिर लाने र यसले विद्यार्थी आन्दोलनलाई थप ऊर्जा दिने, गतिशील बनाउने र विद्यार्थी आन्दोलनलाई चाहिँ न सृजनात्मकतिर जाने भन्ने कुराको चाहिँ हामीले आम रूपमा सन्देश दिन चाहिँ सफल भएको छ र यसलाई कार्यान्वयन गर्ने सहरमा हामी पूर्ण विश्वासका साथ सबै विद्यार्थी सङ्गठनको एक छौँ। त्यसकारण चाहिँ यो चुनाव हुन्छ।
2065मा भएको के अरे 65मा हुनुपर्ने स्ववियू निर्वाचन अहिलेसम्म हुन सकिराखेको छैन होइन?
हो
यो अवस्थामा चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति कमजोर भएको हो कि जस्तो पनि देखिन्छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, यसको समीक्षा गर्दाखेरि विद्यार्थी आन्दोलनभित्रको जुन खालको कमी कमजोरी नभएको होइन छ। यसलाई हामीले गतिशील दिन नसक्नुको पछाडि हामी ठुलो राजनीतिक चङ्गोलमा फस्यौँ, किनभने सबैभन्दा त राजतन्त्रलाई अन्त्य गर्नको निम्ति लाग्यो, त्यसपछि नेपाली जनताको संविधान ल्याउने कुरा भयो, त्यसपछि हामी कार्यान्वयनको चरणमा आउनुभयो। त्यसले गर्दा स्ववियू निर्वाचनलाई सधैँ प्रायोरिटीको बिचमै राख्यौँ। तर हामी सामुदायिक आफ्नो एजेन्डालाई हेर्यौँ भने स्वतन्त्र विद्यार्थी युनियनको एजेन्डा हाम्रो प्राथमिकता विषय हुनुपर्थ्यो, त्यो भएन। भए पनि एकदम दलगत रूपमा सङ्गठनको निजी स्वार्थीहरूमा हामी फस्यौँ। यो चाहिँ असत्य, हामी नफस्नुपर्ने, हामीले गर्न नहुने कामहरू हामीले विगतमा गऱ्यौँ। त्यसैको कारणले चाहिँ स्ववियू निर्वाचन टाइममा नहुने, टाइममा नहुने कुराको एउटा पार्ट होला। त्यसका निम्ति हामी मात्रै अनेरास्ववियू मात्रै सक्रिय र त्यसको लागि स्वागत गरेको मात्रै हुँदैन, नेवी सङ्घ, क्रान्तिकारी अरू विभिन्न सङ्गठन हुनुपर्छ। सबैभन्दा बढी त विश्वविद्यालयका पदाधिकारी टिम हुनुपर्छ। त्यसकारण त्यो विगतमा त्यो कुराहरू चाहिँ आफ्नो स्वार्थ, आफ्नो निजी चाहिँ चङ्गोलको स्वार्थको चङ्गोलको कारणले चाहिँ हुने तोकिएको भइसकेको चुनावले स्थगन भयो। त्यसले गर्दा चाहिँ हामीले यो परिस्थिति निर्माण नहोस्, यस्तो खालको चुनौतीहरू पनि निर्माण नहोस्, हामी हार र जितलाई स्वीकार गर्छौँ, तर निर्वाचन हुनुपर्छ। शैक्षिक आन्दोलनलाई गतिशील दिनको निम्ति, शैक्षिक वातावरणलाई चाहिँ स्वच्छ बनाउनको निम्ति अनि प्राकृतिक ढङ्गले शैक्षिक इस्युहरूलाई, मुद्दाहरूलाई चाहिँ छलफल गर्नको निम्ति र एउटै सूत्रमा चाहिँ विद्यार्थी हक र अधिकारको निम्ति एउटा वैधानिक मोर्चा, वैधानिक एउटा सङ्गठनलाई चाहिँ विधिगत रूपमा ल्याएको सङ्गठनलाई चाहिँ निरन्तर दिनको निम्ति र नेपालको विद्यार्थी शैक्षिक आन्दोलन, राष्ट्रियताको आन्दोलनलाई र सबै विद्यार्थी हक अधिकारको आन्दोलनलाई चाहिँ सुनिश्चित र अझै प्रभावकारी बनाउने, आकर्षण बनाउनको निम्ति नै चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। र हिजोको दिनको जस्तो परिस्थिति नआउनको निम्ति हामीले चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको छ। खर्चिलो भट्किलोहरू नगर्ने, प्रचारका विषयमा मर्यादित ढङ्गले गर्ने, अनुशासित ढङ्गले गर्ने भन्ने कुरामा विगतमा त्यस्तो खालको भएन, त्यसकारण पनि चुनाव भएन र हामी सबै कुरालाई हामी ध्यान पुर्याएका छौँ।
अब के देखिन्छ भने यो अनेरास्ववियुको निर्वाचनदेखि विद्यार्थी निर्वाचनदेखि के अरे चुनावदेखि लिएर नेविसङ्घको चुनावदेखि लिएर यसमा चाहिँ पार्टीका शीर्ष नेताहरूको हस्तक्षेप चाहिँ प्रमुख कारणको रूपमा आयो होइन। त्यसै अनुसार चाहिँ विद्यार्थी नेताहरूलाई चाहिँ कसको पक्षमा पार्ने भन्ने किसिमले पनि निर्वाचन भयो। यसले गर्दाखेरि चाहिँ राजनीतिक पार्टीको मुद्दामा चाहिँ विद्यार्थी नेताहरू बढी केन्द्रित भयो भन्ने आरोप पनि छ नि।
होइन, राजनीतिक पार्टी आफैमा पार्टी चाहिँ संविधान कार्यान्वयन, संविधान संशोधन, संविधान चाहिँ को विषयमा हाम्रो पार्टीको नेताहरू गम्भीर भएर लागेका छौँ। यो राजनीतिक एजेन्डा पनि प्रमुख एजेन्डा चाहिँ हो, त्यसले पनि हामीलाई प्रभाव चाहिँ पार्छ नै र त्यसकारण मुख्य त राजनीति हो। तर हामीले मुख्य राजनीतिक हुँदाहुँदै पनि हामीले आफ्नो निजी सामुदायिक मुद्दालाई हामीले सँगै लिएर जान सकेनौँ भने यसले चाहिँ असाध्यै रूपमा चाहिँ विद्यार्थी आन्दोलनलाई पछाडि धकेल्ने कुरा भनेको कुराको हामीले अनुभव लिइसकेको छ। त्यसकारण यो तितो अनुभव हामीमा परिसकेपछि हामी असाध्यै गम्भीर हुनु छ कि हाम्रो पार्टीको नेताहरू गम्भीर हुनुपर्छ कि अब यो विद्यार्थी आन्दोलनको निर्वाचन यदि भएन भने यसको विकल्प के हो त? यसपालि भएन भने अब मलाई लाग्छ विद्यार्थी कहिले पनि स्ववियूको निर्वाचन हुनै सक्दैन। अहिले विश्वविद्यालयको पदाधिकारी सबै नेविसङ्घ के अरे चाहिँ काङ्ग्रेस, माओवादी, एमाले लगायतका चाहिँ भागबण्डामा पनि परेको छ। यस्तो एउटा खालको सहमतिको भागबण्डा छ। अब सबै विद्यार्थी सङ्गठनहरूको नेतृत्व पनि नयाँ छ। त्यसकारण हामी सबैले चाहेको चाहिँ बटम लाइन भनेको स्ववियू निर्वाचन हो र हार जित भनेको लोकतन्त्रमा भइहाल्छ। मुख्य कुरा भनेको राजनीतिक कुरा हो। राजनीतिक कुरालाई चाहिँ एजेन्डालाई निरन्तर दिने कुरा हो।
एजेन्डा
यदि विद्यार्थी चाहिँ स्ववियू निर्वाचनको निर्वाचन भएन भने जुन खालको चाहिँ हिजोको एउटा लोकतान्त्रिक ठुलो चाहिँ मान्छे के अरे बलिदानीको चाहिँ सपनालाई पनि हामीले साकार नभएको हो। लोकतन्त्रको मूल्य मान्यतालाई नै हामीले तिलाञ्जली दिने हो। यत्रो चाहिँ तपाईँको भयो, इभन मधेस आन्दोलन, इभन जनयुद्ध, 19 दिने जनआन्दोलन सबैको एउटा खास एउटा चाहिँ मूल मर्म हेर्ने हो भने विद्यार्थीहरूको चाहिँ यो स्पिड पनि हो। यो स्पिडलाई ब्रेक गर्नु भनेको सबै लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक परिवर्तनलाई चाहिँ यथास्थितिमै रोकिने हो। त्यसकारण यो यथास्थितिले सिङ्गो लोकतन्त्रको रक्षा हुन सक्दैन, सिङ्गो विद्यार्थी आन्दोलनले गति लिन सक्दैनन् र सिङ्गो विद्यार्थी हक र अधिकारको निम्ति, शैक्षिक गुणस्तरको निम्ति, नेपालको समृद्धिको निम्ति यो आन्दोलन चाहिँ को निर्वाचन नै पहिलो निर्वाचन।
कस्तो पनि देखिराखेको छ भन्दा अब टियुमा पढाउने प्रोफेसरदेखि लिएर के अरे अब जति पनि टिचरहरूदेखि लिएर विद्यार्थीदेखि लिएर जति हुनुहुन्छ उहाँहरू चाहिँ बढी राजनीतिमा केन्द्रित हुनुहुन्छ होइन, पार्टीको राजनीति गरिराख्नु भएको छ होइन, जसले चाहिँ विद्यार्थीको शैक्षिक मुद्दाहरूलाई उठाउनु पर्ने थियो। इभन अहिले पछिल्लो समय विद्यार्थी नेताहरू नै बढी राजनीतिक आन्दोलनमा सक्रिय हुनुहुन्छ, पार्टीको राजनीतिक विचारहरूलाई चाहिँ उहाँहरूले बोकिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले 62 सालमा पनि चुनाव लड्नुभयो, त्यतिखेर पनि विद्यार्थीकै एजेन्डाहरूलाई लिएर यहाँहरू अगाडि बढ्नु भएको थियो होला। ती एजेन्डाहरू कहाँ पुगे?
होइन, एजेन्डाहरू हामीले मर्न दिएको छैनौँ। निरन्तर यसैमा हामी केन्द्रीकृत भएर अगाडि बढिरहेका छौँ। मैले अघि नै भनिसकेँ, मुख्य कुरा राजनीतिक एजेन्डा हो। राजनीतिक हामीलाई राजतन्त्र फ्याल्नु थियो, मैले भनिसकेँ। संविधान निर्माण थियो, संविधानलाई संस्थागत विकास गर्ने कार्यान्वयन, अक्षर अक्षर कार्यान्वयन हामी सबैको कार्यभार हो र यो कुरा प्रमुख हो आजको। यो कुराले नै मुलुकको चाहिँ नेपाली जनताको अधिकारको, नेपाली जनताको रक्षाको र समृद्ध नेपाललाई चाहिँ बलियो एकता र हार्दिकता कायम गर्नु नै हो।
पनि हामीले सँगसँगै निर्वाचन, स्ववियू निर्वाचनलाई पनि हामीले लिएर जान सकेनौँ भने अब हामीले चाहिँ विद्यार्थी आन्दोलनको स्पिडलाई चाहिँ अगाडि बढ्न नसक्नु नै यसको सबैभन्दा असफलताको चाहिँ कारण नै देखियो। र यसको हामीले सही विश्लेषण, सही निष्कर्ष निकालिसकेपछि जुनसुकै मानेमा, जुनसुकै चुनौतीमा, जुनसुकै हामीले राजनीतिक नेताहरूले के भन्छन्, एमालेको एजेन्डा के छ, नेकपा माओवादीको एजेन्डा के छ, नेपाली काङ्ग्रेसको के छ, मधेसवादी दलहरूको के छ, अरू ससाना वामहरूको इन्ट्रेस्ट के छ भन्ने कुरामा हामी गयौँ भने यो मुलुकको एउटा चाहिँ शक्तिशाली विद्यार्थी सङ्गठनको हैसियतले म चाहिँ एकदम आफूलाई कायर साबित गर्न भएर चाहिँ एक ठाउँमा होला, तर पनि यो चुनाव गराएर सिङ्गो विद्यार्थी आन्दोलनलाई चाहिँ नयाँ रूप दिनको निम्ति म चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम नेताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो एउटा निर्वाचनलाई चाहिँ मिनी सांसदीय निर्वाचनको एउटा उसलाई नै हामी हेर्न सकिन्छ। त्यसका निम्ति चाहिँ यो निर्वाचन हामीले गराउनुपर्छ र जसको जित होला जसको हार होला त्यो फरक पाटो हो, तर हामी चाहिँ यो कुरामा चुक्नु हुँदैन।
अघिल्लो पटकको स्ववियू निर्वाचन हुने भनेर मिति नजिकिँदै गर्दाखेरि यो फर्जी भर्नाको कारण पनि स्थगित भएको थियो। अहिले चाहिँ के छ, त्यो समस्या पनि फेरि देखिने होला?
अब हामीले अस्ति तालिकामा के पनि छलफल गरेका छौँ भने जब त्रिभुवन विश्वविद्यालयको चाहिँ स्ववियू निर्वाचनको तालिका प्रकाशित भएपछि हामीले सबै क्याम्पसहरूको चाहिँ भर्नालाई रोक्ने, सेमेस्टरको कुरालाई चाहिँ हुने भयो, तर चुनावको स्थिति, चुनावको मध्यनजर गरेर ल्याएको जुन खालको चाहिँ फर्जी भर्ना चाहिँ यसलाई टोटल रोक्ने। आज हामीले डिजिटल चाहिँ आइडी कार्डको पनि व्यवस्था गर्ने र अनेरास्ववियुले चाहिँ यो पनि भनेको छ कि विद्युतीय प्रणालीमा चाहिँ निर्वाचन चाहिँ गराउने, त्यो भयो भने सबै खालको फर्जी, सबै खालका नक्कलीबाट चाहिँ हामीले रोक्न सकिन्छ। हामी अब विज्ञान प्रविधि मैत्री पनि हुनुपर्छ। यो खालको उदाहरणीय विद्यार्थी सङ्गठनहरूले देख्यौँ भने अरूलाई एउटा म्यासेज पनि दिन सकिन्छ, अरूले कार्यान्वयन गर्न पनि सकिन्छ भन्ने कुराको चाहिँ निष्कर्ष निकालेको छ। त्यसकारण के हुन्छ भने हिजो आरआरमा अखिलले जित्नुपर्ने, विश्वविद्यालयमा माओवादीहरूले नै जित्नुपर्ने, अरू ठाउँमा चाहिँ काङ्ग्रेसले जित्नुपर्ने भन्ने आदिवादी सोच, एकदमै सङ्कीर्ण सोच, अराजकको सोचलाई कसरी हुन्छ न्यूनीकरण गर्ने र लोकतान्त्रिक विधि प्रक्रिया चरित्र देख्नको निम्ति अनेरास्ववियू जुनसुकै मूल्य चुक्न तयार छ, तर चुनावलाई चाहिँ हामी मर्यादित, अनुशासित र चाहिँ बनाउने कुरामा हाम्रो तर्फबाट आफ्नो चाहिँ अनेरास्ववियुको चाहिँ विचारहरू सार्वजनिक पनि गरिसकेको छ।
अब यो चुनाव भन्ने बित्तिकै मनी र मसल्सको कुराहरू आउँछ, यसलाई चाहिँ कसरी रोक्ने सोच्नु भएको छ, अथवा यही कारण नै हामी शक्तिशाली बन्छौँ भनेर फेरि त्यसलाई अलि छेउमा राखिदिनु भयो कि के छ?
हो, यो चुनाव भन्ने कुरा चाहिँ कस्तो रहेछ भने पुँजीवादको एउटा रूपमा चाहिँ यो अलिक असाध्यै विकृति विसङ्गति हुने रहेछ। तपाईँले भने जस्तै मनी, मसल, साम, दाम, डन्डा, वेदको कुराहरू पनि आउँछन्। तर हामीले चाहिँ यो कुरा चाहिँ हामीले विगतमा निकै खालका चाहिँ अराजकताहरू भित्रायौँ। विभिन्न खालका पैसा हुनेले मात्रै चुनाव चाहिँ जित्ने, पैसा हुनेले मात्रै निर्वाचन के अरे चाहिँ राजनीति गर्न पाउने भन्ने कुरामा विभिन्न खालका चाहिँ गुन्डागर्दी, हरेक खालको चाहिँ हामीले चाहिँ मनी मसलको कुरा गऱ्यौँ। तर यसलाई न्यूनीकरण नगर्नु को विकल्प चाहिँ हामीसँग छैन। त्यसकारण स्वच्छ प्रतिस्पर्धा, एउटा राजनीतिक चाहिँ एउटा कल्चरमा विकास गर्ने कुरा र बौद्धिक इन्टेलेक्चुअली बहसको कुरा र विद्यार्थीको चाहिँ साथ र विद्यार्थीको चाहिँ अभिमत जित्ने कुरा भनेको चाहिँ यी कुराहरू टाढै हुनुपर्छ। त्यसकारण चाहिँ यो खालको चाहिँ विकृति विसङ्गतिलाई पन्छ्याएर हामीले चाहिँ एकदमै अब अहिले हामीले तोकेको छ कि अब प्रचारको कुराहरू, रेस्टुरेन्टमा खानपिनको कुराहरू, पैसाले चाहिँ मत किन्ने कुराहरू यो निर्वाचनमा नभएको हो। त्यसकारण हामी भन्न चाहन्छौँ यो कुराहरूलाई अन्त्य गर्नुपर्छ। अखिल चाहिँ यसको अन्त्यको लागि हामी एकदमै हामीले विचार सार्वजनिक गरिसकेका छौँ। त्यसको निम्ति अब हामीले आचार संहितालाई कार्यान्वयन गर्ने र हामीले विद्यार्थीको चाहिँ मन जितेर, विद्यार्थीको चाहिँ भावना जितेर, विद्यार्थीको भावनाको नेतृत्व गरेर शैक्षिक आन्दोलनको चाहिँ कामहरूको कारणले शैक्षिक आन्दोलनमा खेलेको भूमिकाले हामीले खेलेको चाहिँ जुन खालको आन्दोलनमा खेलेको भूमिका पहल कदमी, यिनी सबैको रक्षा गर्नको निम्ति अनेरास्वियू लगायतका सबै सङ्गठनहरू लाग्नुपर्छ। किनभने हामी कामले जित्ने हो, हाम्रो स्वभावले जित्ने हो, कार्यशैलीले जित्ने हो। यस्ता खालको ताण्डव नृत्य देखाएर चाहिँ चुनाव जित्ने कुराले जित त होला, तर दीर्घकालीन रूपमा त्यसले राजनीतिक रूपमा लिडर स्थापित गर्न सक्दैन। यो खालको चाहिँ कार्यशैली, यो खालको प्रवृत्तिले अन्त्य गर्नुपर्छ। यो चुनावमा हामी देखाएर छाड्छौँ।
विद्यालयहरूमा के अरे विशेष गरी क्याम्पसहरूमा के देखिन्छ भन्दाखेरि जो नेताहरू हुनुहुन्छ विद्यार्थी नेता, उहाँहरू चाहिँ आफ्नो आसपासको मान्छेहरूलाई, जस्तो सर्वसुलभ शिक्षाको कुरा गर्छौँ हामी, गुणस्तरीय शिक्षाको कुरा गर्छौँ, सर्वसुलभको कुरा गर्दाखेरि त्यहाँ एउटा छात्रवृत्तिको कुरा आउँछ, त्यो चाहिँ आफ्नो नजिकको मान्छेहरूलाई पारिदिने, त्यस्ता त्यस्ता अनि गुणस्तरीय शिक्षाको विषयमा आवाजै नउठाउने होइन, कुन टिचर आफ्नो नजिकको छ, आफ्नो पार्टी निकटको छ, त्यस्ता टिचरहरूदेखि त्यस्ता लगायतका धेरै समस्याहरू छन्। अब यो चुनावपछि चाहिँ यस्ता समस्याहरू हल देला कि यो चुनावपछिको नेतृत्वले अथवा यही नै कायम रहने के देख्नुहुन्छ?
यो कुरा चाहिँ हामीले अब आफ्नो नातावाद, कृपावाद अनि त्यसपछि फरियावाद होइन, आफ्नो गुट आफ्नो इन्ट्रेस्टकोले नगरेको प्रवृत्ति छैन।
हजुर,
आज नेपालको लोकतान्त्रिक पार्टीहरूको लोकतान्त्रिक अभ्यास र आन्तरिक लोकतन्त्र हेर्नु असाध्यै कमजोर भएको छ। यो कुरालाई चाहिँ म असाध्यै डरलाग्दो चिन्ताको रूपमा पनि मैले चाहिँ पर्सनली लिएको छु र म एउटा सङ्गठनको अध्यक्ष हैसियतले यो कुरालाई मिनिमाइज गर्न नसक्नु मेरो पनि एउटा कमजोरीको विषय हो। यद्यपि चाहिँ के हो भन्दाखेरि विद्यार्थीको अधिकारको कुरा, विद्यार्थीको हकको कुरा, विद्यार्थीको समस्याको कुरा, विद्यार्थीको चाहिँ सबै खालका चाहिँ शैक्षिक इस्युहरू, स्कलरसिप होस्, पाठ्यक्रम होस्, भौतिक पूर्वाधारहरू होस्, सबै कुराहरूको कुरामा चाहिँ हामीले निरन्तर निरन्तर हामी चाहिँ लागिरहेका छौँ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
मलाई चाहिँ एउटा लागिरहेको छ कति उचित हुन्छ यो क्वेसन यहाँ राख्न होइन। जस्तो काठमाडौँमै बाहिरबाट आएर पढ्ने विद्यार्थीहरूको जमात पनि ठुलो छ उच्च शिक्षाका लागि, तर यहाँ चाहिँ बेला बेला पनि त्यो कुरा नउठेको होइन, घर भाडाको कुरा उठ्छ। एकदमै मनपरी ढङ्गले विद्यार्थीहरूलाई चाहिँ एकदमै त्यो कुराले पनि धेरै गाह्रो भइराखेको छ, प्रमुख समस्याको रूपमा त्यो पनि देखिराखेको छ। भनेपछि यसलाई चाहिँ कुनै तरिकाले एड्रेस गर्न सकिन्छ कि सकिँदैन?
होइन, अब यो भने चाहिँ राज्यको कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगार भनेको कुरा चाहिँ राज्यको कुरा हो।
यहाँ जस्तो नेताहरूले चाहिँ कुरा उठाइदिएपछि
तर हामीले चाहिँ हाम्रो आन्दोलनको एउटा चाहिँ मूल स्पिड के हो भने हामी दबाब र जाँच भन्ने कहिले गर्छौँ। हामीले दबाब दिने हो सरकारलाई, राज्यलाई। यिनी चाहिँ विद्यार्थीसँग जोड्ने, विद्यार्थीको चाहिँ के अरे जीवनलाई सुरक्षित गर्ने, चाहे त्यो चाहिँ स्वास्थ्य चाहिँ जीवन निर्वाह गर्ने होइन, उसलाई चाहिँ पठन पाठन गर्नको निम्ति चाहिँ एउटा व्यवहारिक ढङ्गले मानसिक रूपमा चाहिँ उसलाई फ्री बनाउने, स्वतन्त्र बनाउने, शैक्षिक वातावरणलाई चाहिँ अझै उसले चाहिँ स्वच्छ शिक्षा आर्जन गर्ने, यिनी कुराहरू भनेको राज्यको पनि दायित्व छ। हामी जस्तो विद्यार्थी सङ्गठनको नेतृत्वहरूको पनि यसको लागि एउटा अभिभावकको गर्नुपर्ने दायित्व पनि हो। त्यसकारण हामीले प्रेसर गर्न सक्छौँ, हामीले दबाब दिन सक्छौँ, हामीले सडकबाट चाहिँ अपिल गर्न चाहन्छौँ, यो कुरालाई पनि हामीले ध्यानमा चाहिँ राखेको छौँ।
अब धेरै समय पनि नदिउँ, अब निकै नै
अनि यसमा चाहिँ मैले आज के तपाईँको कुरा भने अहिले यो हाम्रो विनाशकारी भूकम्प आएर धेरै जिल्लाहरूको चाहिँ जनताहरू सडकमा चाहिँ चाहे त्यो खुला आकाशमुनि आफ्नो जिन्दगीलाई निर्वाह गर्नुपर्ने बाध्यतामा छन्। तर त्यो एउटा चाहिँ टाढा बनाउन नसक्ने कारणले अरू एजेन्डाहरू चाहिँ गौण पनि भयो क्या। यो एजेन्डा प्रमुख हो, तर त्यही एउटा टाढा बनाएर चाहिँ के अरे सहारा प्रदान गर्नुपर्ने भएको हुनाले राज्यलाई पनि ती सबै कुराले चाहिँ विभिन्न खालको कठिनाइ छ। यद्यपि विद्यार्थीहरूको यो कुरालाई हामीले गम्भीर ढङ्गले लिएका छौँ।
धेरै लामो पनि नजोडौँ। अब अहिले चाहिँ स्ववियू निर्वाचन भन्दा पनि बढी अझ एउटा समयले एउटा विषयले चर्चा पाइराखेको छ, त्यो भनेको उमेरको हदबन्दी होइन।
हो।
यसलाई कसरी लिनुभएको छ? हुन त एउटा राम्रो विषय पनि हो होइन, 28 वर्षको उमेरभन्दा माथिकोले चाहिँ स्ववियू निर्वाचनमा भाग लिन नपाउने भन्ने राम्रो निर्णय पनि हो। तर 2065 सालमा हुनेवालेको निर्वाचन जुन समयसम्म यति पछाडि धकेलिए नि, यसले त जो विद्यार्थी राजनीतिमै अब चुनाव लड्ने भनेर बसिरहेका धेरै मान्छे विद्यार्थी नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा असर पारेको छ। यसलाई कसरी लिनु भएको छ?
अब यो चाहिँ यस्तो के छ भन्दाखेरि हामीले लामो समयदेखि सभापति पोजिसन, सभापति पद भन्ने कुरा चाहिँ एकदमै ठुलो एउटा त राज्य सत्ताको चाहिँ एउटा चाहिँ नेतृत्व लिने नै हो भन्ने कुरामा हामी सबैलाई छ, त्यो हो पनि।
हजुर
तर एउटा विद्यार्थीले राजनीति गर्नुपर्छ भनेर विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्दा उसले राजनीति गर्न पाउने कुराको अधिकार स्वतन्त्र नै रहन्छ र उसले लिडरसिप गर्ने अधिकारको उत्तिकै सुरक्षित पनि गर्नुपर्छ, त्यो हाम्रो पनि अभिभावकत्व हो भने यो चाहिँ के हो भन्दाखेरि अब हामीले अब नेपालको राजनीतिलाई कसरी युवाहरूको चाहिँ नेतृत्वमा चाहिँ नेपालको राजनीतिमा लिडरसिप स्थापित गर्ने भन्ने एउटा कोणबाट आउँदाखेरि उमेरको हातबन्दी हामीले लाउनु स्वाभाविक छ।
हजुर।
त्यसकारण चाहिँ यो उमेरको हातबन्दीले लामो समयदेखि विद्यार्थी आन्दोलनमा जुन खालको विकृति विसङ्गति छ, जुन खालको सभापति चाहिँ पद सभापति जुन खालको त्यो स्ववियू निर्वाचनमा भएको जुन खालको विकृति विसङ्गतिहरू छन्, भ्रष्टाचारी छन्, यिनी सबै कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि यसले एउटा विद्यार्थी आन्दोलनभित्र नै एउटा चाहिँ राम्रो चाहिँ प्रभाव फेरिन्छ भन्ने कोणबाट हामी सबैले चाहिँ सहमति जनाएको हो। अब निरन्तर निरन्तर सडकको गेटमा रेगुलर विद्यार्थीको माझमा खडेको काम गरेको आधारमा हेर्दाखेरि तिनका लागि त तुषारपात नै होला। यद्यपि तिनले निराश बनाउनु पर्ने, एकदमै निराश भएर एकदमै आफूले चाहिँ जिन्दगीलाई एकदमै मैले फ्रस्ट्रेसन गर्नुपर्ने चाहिँ नहुनको लागि म अनुरोध पनि दिन चाहन्छु, अपिल पनि गर्न चाहन्छु। सबै के अरे चाहिँ ढोकाहरू, सम्भावनाको ढोकाहरू प्रशस्त छन्। पार्टीमा हुन्छन्, भोलि सांसदीय निर्वाचनमा हुन्छन्, स्थानीय निर्वाचन आउँदैछन्, प्रदेशको निर्वाचनहरू आउँदैछन्, सबै खालका ढोकाहरू छन्। त्यसकारण युवाको जहाँ पनि एक्सेस पाउन सक्छ, युवाहरू थाक्नु हुँदैन, जोस जागरको साथ उमङ्गको साथ लाग्नुपर्छ। त्यसरी हामीले सङ्गठनको आन्तरिक जीवनमा व्यवस्थित र व्यवस्थापन गर्न सकिन्छ। त्यसकारण यो उमेर यदि हामीले पनि उमेर हुँदैन भनेर चाहिँ हामीले भन्यो भने स्ववियू निर्वाचनै नहुने खतरा छ। त्यसकारण अनेरास्ववियुले के भन्छ भने उमेर होस् उमेर नहोस्, तर हामीले समानुपातिक समावेशी होस् या मिश्रित होस् एकल होस्, यिनी सबै कुरालाई चाहिँ छोडेर अनेरास्ववियुलाई मात्रै स्ववियू निर्वाचन चाहियो भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ। आज अनेरास्ववियू त्यसको बाधक होइन। यो विषयमा अनेरास्ववियुले त्यति धेरै बहसको विषय गर्न चाहन्न।
मिनी निर्वाचनको रूपमा पनि लिइन्छ स्ववियू निर्वाचनलाई।
हजुर,
अब स्थानीय निर्वाचनको कुराहरू पनि आइराखेको छ। यो स्ववियू चुनावले भइसकेपछि चाहिँ स्थानीय निर्वाचन गराउनको लागि यसले कतिको सकारात्मक भूमिका निर्वाह गर्ने चाहिँ यहाँले देख्नुहुन्छ?
त्यही त हाम्रो पार्टीको सबै शीर्षस्थ नेताहरू यसमा सकारात्मक भएर पनि अब विश्वविद्यालय पनि म्यान्डेट दिइसक्यो। यो देशको प्रधानमन्त्री नै कुलपति भएको हुनाले चाहिँ यसमा चाहिँ अब यो विद्यार्थीको स्ववियू निर्वाचनको इलेक्सन चाहिँ एउटा मिनी पार्लियामेन्ट्री इलेक्सन भएको हुनाले यहाँबाटै सुरुवात गरेर अगाडि अरू निर्वाचन जानको निम्ति चाहिँ ठुलो एउटा चाहिँ सन्देश दिन सकिन्छ, चुनाव गर्नलाई चाहिँ ढोकाहरू खुल्ला आउन सकिन्छ भन्ने कुरा चाहिँ जानेछ।
त्यस कारणले चाहिँ यो चुनाव चाहिँ गराउनै पर्छ। सबै राजनीतिक दलले पनि स्वच्छ, मर्यादित, अनुशासित बनाउनको निम्ति अग्रजहरूको एउटा कुशल अभिभावकको भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ।
अन्त्यमा यो यहाँहरूले चाहिँ स्ववियू निर्वाचनमा कस्ता खालका एजेन्डाहरू लिएर विद्यार्थीहरूमा जाँदै हुनुहुन्छ?
हाम्रो त थुप्रै एजेन्डाहरू छन्। हामीले मान्छे विद्यार्थीलाई आँखामा छार हाल्ने देखाउने दाँत मात्र होइन, हामीले काम गरेर देखाउने परिणाममा ल्याएका विद्यार्थी सङ्गठन हो। आज चुनावमुखी सिजनल कुरा गरेर हुँदैन, मौसमी कुरा गरेर हुँदैन। अनेरास्ववियुको हिस्ट्रीमा हेर्ने हो भने, हाम्रो 52 वर्षको इतिहासमा हेर्ने हो भने हामीले आफ्नो सङ्गठनलाई निरन्तर निरन्तर गतिशील र लोकतान्त्रिक चरित्र देखाउन सफल भएको छ। त्यसकारण पनि यो सङ्गठनमा सम्पूर्ण विद्यार्थीहरूको चाहिँ हक र अधिकारको सुनिश्चित हुन्छ। यसले चाहिँ नेतृत्वको सुनिश्चित गर्ने, नेतृत्वलाई चाहिँ हामीले न्यायको प्रति विभूत गर्न सक्छ भन्ने कुराको पहिलो चाहिँ म यो अखिलको चाहिँ एउटा सैद्धान्तिक रूपमा चाहिँ म भन्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले राष्ट्रियताको आन्दोलनमा चाहे चाहिँ त्यो चाहिँ कहिले कालापानी मार्च अभियान, कहिले सीमा सुरक्षा अभियान, कहिले लक्ष्मणपुर मार्च अभियान, कहिले चाहिँ हामीले सुस्ता बचाउ अभियान, कहिले चाहिँ मातृभूमि रक्षा गरौँ भन्ने अभियानमा हामीले विभिन्न खालका एक्सपर्टहरू विज्ञहरूसँग गरेका चेतनामूलक कामले पनि यो अखिल चाहिँ राष्ट्रिय प्रेमी र राष्ट्रिय स्वाधीनताप्रति सधैँ छ। त्यसकारण राष्ट्रभन्दा माथि कुनै पार्टी र कुनै सङ्गठन हुँदैन भन्ने कुराको आइडेन्टिटी हामीले राख्न सफल भएको छ। अर्को कुरा चाहिँ हामीले विद्यार्थीलाई चाहिँ विद्यार्थी स्वत्व चाहिँ गुणस्तरीय शिक्षा उसको मौलिक अधिकार हो। जब उसले शिक्षा चाहिँ निःशुल्क र उसले चाहिँ पाउँदैन भने उसले त्योभन्दा उसको लागि दोस्रो बात र अभिशाप के हुन्छ भनेर सबैका लागि शिक्षा भनेर हामीले ठुलो चाहिँ शैक्षिक सम्मेलनको बहस गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। आज नेकपा एमालेको घोषणापत्रमा पनि यो छ र अरू सरकारलाई पनि त्यो खालको दबाब दिने हामी नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, नेपाल चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षा कस्तो हुनुपर्छ भनेर हामीले एउटा शिक्षाको एउटा आयाम पनि निकालिसकेको छ। अर्को कुरा चाहिँ हामीले विद्यार्थी चाहिँ दैनिक रूपमा चाहिँ बसको ओहोरदोहोर गर्छ, यातायातको हामीले सेवा गर्छौँ, हामीले मनोरञ्जन लिन्छौँ, स्वास्थ्य लिन्छौँ। यो क्षेत्रमा चाहिँ 33% लिएर 45%को सहुलियतको निम्ति अनेरास्ववियुले खेलेको भूमिका नै अग्रमोर्चामा छ। अनेरास्ववियुको कारणले यो सहुलियत प्राप्त भएको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो अनेरास्ववियुले लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति आफ्नो कार्यालय रातो घर भन्ने ठाउँ त्यसलाई गुमाएर अरू चाहिँ के अरे शाही सेनाहरूले तैनात गरेर हामीले चाहिँ नेपालमा चाहिँ गणतन्त्रको चाहिँ स्थापना गर्न हामी सफल भएको छ। त्यसकारण यो अनेरास्ववियू गणतन्त्र प्रेमी लोकतन्त्रको योद्धा हो भन्ने कुराको एउटा चाहिँ हामीले व्यवहारिक ढङ्गबाट हेर्न सक्छ र नेपालको हिस्ट्रीमा चाहिँ हामी लेख्न सफल भएको छ। अर्को कुरा के हो भने हामीले बजारमा वस्तुको वृद्धि हुन्छ, बजारमा कपडाको वृद्धि हुन्छ, सुनको मूल्य वृद्धि हुन्छ, हामीले प्रयोग गर्ने सबै वस्तुको मूल्य वृद्धि हुन्छ, तर हामीले पढेको विद्यार्थीले पढेको प्रमाणपत्रको कुनै मूल्य हुँदैन, कुनै मूल्य वृद्धि हुँदैन, त्यसको कुनै चाहिँ मूल्याङ्कन गर्दैन राज्यले, सरकारले र विश्वविद्यालयले। र त्यसले चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक लोनको कार्यान्वयन गर्नुपर्छ, व्यावसायिक लोनको कार्यान्वयन गर्नुपर्छ भनेर आज हामीले योभन्दा अगाडि केपी शर्मा ओलीको नेतृत्वले हाम्रो त्यो चाहिँ नीतिगत रूपमा हामीले प्रमाणपत्रको आधारमा शैक्षिक लोन, निर्वाचित शैक्षिक लोन दिनुपर्छ भन्ने कुरामा हामीले चाहिँ एकदमै त्यो नीति पास गर्न सफल भएको छ। कार्यान्वयन गर्ने कुरामा पनि सरकार पोजिटिभ छ र पोजिटिभ भन्न सफल भएको छ। अर्को कुरा चाहिँ अब यो नेपालको विद्यार्थी आन्दोलनलाई थप ऊर्जा, थप चाहिँ रचनात्मक सृजनात्मक बनाउनको निम्ति अब यो डिजिटल आइडी कार्ड, त्यसपछि चाहिँ हामीले चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ भोटिङ सिस्टम गर्नुपर्छ।
सो अहिलेकै निर्वाचनदेखि हो।
अहिलेको चाहिँ यो परम्परागत भोटिङबाट चाहिँ यसले के गर्न पाउँदैन, सक्दैन, यसले अब के कुरा न्याय दिन सक्दैन भन्ने कुरा पनि हाम्रो एजेन्डा छ। यो त विश्वविद्यालयसँग भयो। र हामीले दिएको स्कलरसिप, हामीले गरेको विद्यार्थी दैनिक समस्या, विश्वविद्यालय प्रभावकारी बनाउनको निम्ति खेलेका भूमिकाहरू, नेपालको शिक्षा क्षेत्रलाई जुन खालको शिक्षा चाहिँ विनिमयको रूपमा, वस्तुको रूपमा खरिद बिक्री गर्ने, शिक्षामा व्यापारीकरण गर्ने र यो सरकारी चाहिँ सामुदायिक स्कुल र कलेजलाई प्रभावकारी बनाउने कुराको चाहिँ अनेरास्ववियुले ठुलो एउटा कदम चालेको छ विद्यालय सार्वजनिक सामुदायिक स्कुल कलेजलाई प्रभावकारी बनाउनको निम्ति। र सबै चाहिँ यो सरकारी स्कुल कलेजलाई नै गुणस्तरीय बनाएर, सरकारी स्कुल कलेजलाई नै आकर्षण बनाएर चाहिँ त्यो भित्रको चाहिँ शिक्षक कर्मचारी प्राध्यापकहरू नै होल टाइमर बनाउने र अन्त ठाउँमा पढाउन नजाने कुराको चाहिँ हामीले ग्यारेन्टीको साथ नीतिगत निर्णय पेस गरेको छ। विश्वविद्यालयसँग कुरा गर्न बाँकी छ। त्यसकारण यो कुराले मात्रै त्रिभुवन विश्वविद्यालयको क्याम्पसहरू, सरकारी क्याम्पसहरू, सरकारी सामुदायिक क्याम्पसहरू, सरकारी विद्यालयहरू प्रभावकारी र गुणस्तर र चाहिँ यसले नै सरकारलाई चाहिँ समृद्ध नेपाल निर्माण गर्नका निम्ति एउटा ठुलो चाहिँ धक्का चाहिँ राम्रो म्यासेज र राम्रो चाहिँ समृद्ध नेपालको कल्पना गर्नलाई ठोस कदम पुर्याउनेछ भन्ने कुरामा हामीले छुट्टै यिनी यिनी विषयमा हामीले चाहिँ एजेन्डाहरू सार्वजनिक गरेका छ। आज हामीले यसलाई अपिलका रूपमा, घोषणापत्रको रूपमा ल्याउँदैछौँ। यतिखेर पनि हामीले कुरा गर्न सकिन्छ। र अनेरास्ववियुले गरेका राष्ट्रियता, सामाजिक परिवर्तन, शैक्षिक गुणस्तर, विद्यार्थीको हक र अधिकारका निम्ति खेलेको काम र ठोस परिणामले नै अनेरास्ववियुलाई जिताउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कामले हेरोस्, मुखले र भाषणले होइन, कामले हेरोस् भन्ने।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँले अनेरास्ववियुको विषयमा एकदमै आफू सम्झेर विचार लिन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो संवाद, हाम्रो चाहिँ विचारहरू सधैँ यसरी नै के अरे अर्को भेटमा पनि गर्नेछ र सिङ्गो विद्यार्थी आन्दोलन, सिङ्गो शैक्षिक आन्दोलन, सिङ्गो राष्ट्रिय आन्दोलनलाई परिवर्तन गर्ने विद्यार्थी आन्दोलन एउटा चाहिँ प्लेटफर्म हो र विद्यार्थी आन्दोलनमा सबैको सहयोग र सबैको साहस, सबैको कार्यलाई हामीले सम्मान ढङ्गले लिएर एउटा चाहिँ अगुवाईको भूमिका गरेका छौँ र यो कुरालाई चाहिँ सबैले साथ पनि दिएको छ र आगामी दिन पनि त्यसै गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका सँगसँगै अग्रिम शुभकामना सहित यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम र न्युजएनआरएनको संयुक्त प्रस्तुतिमा यतिखेर हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियूकी केन्द्रीय अध्यक्ष नविना लामा। नविना लामासँग हामीले आगामी फागुन 14 गते हुन गइराखेको स्ववियू निर्वाचन सँगसँगै विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अहिलेलाई भने सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु। फेरि पनि हामी अर्को कार्यक्रममा अखिल क्रान्तिकारी विद्यार्थी संगठनका कोही एकजना व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै रहनुहोला। नमस्कार।